सम्पूर्णमा सेवा र नमस्कार भन्न चाहन्छु। आज मिति 2082 माघ 11 गतेको दिन हामी आज यहाँ श्री सिंहदेवी चौकी भन्ज्याङको यस माध्यमिक विद्यालयमा आएका छौँ। यहाँ चाहिँ हाम्रो आज गोर्खा फाउन्डेसन पिस अफिस धरानबाट पाल्नुहुने प्रमुख ज्यूलाई यस स्कुलको सहयोगको निम्ति अपिल गर्नको लागि यहाँ यस गेटमा उहाँलाई स्वागत गर्न लागिरहेका छौँ। उहाँलाई विद्यार्थी र शिक्षकहरूलाई स्वागत गर्नको निम्ति विद्यार्थीहरू लाइनबद्ध बसिराख्नु भएको छ। उहाँलाई अहिले स्वागत तथा खदालाई सम्मान गरिँदै गरेको मैले यो भिडियो सेयर गरेको छु। यो मेरो भिडियो समय सेरोफेरोको युट्युब ब्लगमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यस चौबिसे गाउँपालिका 8 को यो श्री सिंहदेवी माध्यमिक विद्यालय को एउटा समस्या अर्थात् भवन अथवा केही सहयोग माग गर्नको निम्ति उहाँलाई यस स्थानमा आएर भिजिट गर्नुहुने भएकोले उहाँ मेन प्रमुख चिप्स प्रमुख नै आएर उहाँलाई यस ठाउँमा भिजिट गरेर अनि हेरेर अवलोकन गरेर ठाउँहरू हेरेर अवलोकन गरेर उहाँलाई यस विद्यालयलाई सहयोग गर्नु हुने कुरा बुझेको हुनाले आज यसै श्री सिंहदेवी व्यवस्थापन समितिका अध्यक्ष हरि खजमको उपस्थिति र यसै सिंहदेवीका शिक्षक आज प्रमुख प्राध्यापक अनुपस्थिति हुनुभएको हुनाले सहायक शिक्षकहरूको उपस्थितिमा उहाँलाई स्वागत तथा खदाबाट स्वागत गर्नको निम्ति खदा र फुलमाला विद्यार्थीहरूबाट उहाँलाई यो स्वागत गरिँदै गरेको यो मैले सेयर गरेको छु। यहाँले हेर्न सक्नुहुनेछ। सम्पूर्णमा उहाँलाई केही आशा प्रस्तावहरू राख्ने क्रममा हामी एकछिन यहाँ बैठक बस्नेछौँ भवनमा उहाँलाई प्रको यो कोठामा रुममा यसरी यस गोर्खा फाउन्डेसन पिस अफिसबाट उहाँहरूले केही सहयोग प्रदान गर्नुहुने एउटा आशा भएको हुनाले यहाँ आउनुहुने, यहाँ सहयोग गर्न सक्नु, सहयोग गर्छौँ भन्ने हिसाबले हाम्रो यस स्थानीय श्री डम्बर केशर खजमको पहलमा चाहिँ यहाँ यो भवन एउटा भवन उपलब्ध गराई सहयोग गर्नु सक्ने भन्ने हिसाबले चाहिँ उहाँ भिजिट अर्थात् अवलोकन गर्नको लागि यहाँ हामी भेला भएका छौँ। र अपरझट यसरी हामी भेला भएको हुनाले सबै अब स्कुल व्यवस्थापन समिति पदाधिकारी त हुनुहुन्न, हाम्रो अध्यक्ष हुनुहुन्छ र लगायत शिक्षक शिक्षिकाहरू लगायत हामी अभिभावकहरूको उपस्थितिमा यहाँ अवलोकन तथा भिजिट यो ठाउँहरूलाई देखाउनको निम्ति सरसल्लाह गराउने र गरेर यो प्रस्ताव निर्णयहरू प्रपोजल बनाएर पठाउने भन्ने सल्लाह भएको यहाँलाई सबैमा जानकारी गराउन चाहन्छु। सम्पूर्णमा यहाँहरू बुझ्नुहोला। यस संस्थाबाट गरिब निवारण को वासस्थालय तथा घरहरू निर्माण गरिदिने यसरी निमुखा विद्यार्थीहरूलाई, तल्लो स्तरका वर्ग विद्यार्थी भाइ बहिनीहरूले पनि स्कलरसिपको व्यवस्थापन गर्नुहुने र विभिन्न उहाँहरूले चाहिँ भवनहरू, संस्थाहरूले भवनहरू बनाइदिने, सहयोग गरिदिनुहुने भन्ने यस फाउन्डेसन संस्थाले हामीसँग यो प्रपोजल प्रस्तावहरू लगे पश्चात उहाँहरू यसरी भिजिट गर्नु आउनुहुने र त्यसै विषयमा चाहिँ उहाँ यस श्री सिंहदेवी चौकी भन्ज्याङको यस प्राङ्गणमा आफ्नो यस ठाउँमा चाहिँ भिजिट तथा ठाउँहरू अवलोकन हेर्नुको निम्ति उहाँ आउनुभएको छ। उहाँ अहिले यो मिटिङ सके पश्चात हामी फेरि पनि अर्को ठाउँमा फेरि भिजिट गर्न जाने नै छौँ भन्ने यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ आज चाहिँ हामी यस श्री सिंहदेवी यस फाउन्डेसनमा, श्री सिंहदेवीको यस प्राङ्गणमा भवन निर्माण होस्, आओस् भन्ने हिसाबले चाहिँ हामी उहाँलाई यहाँ भिजिट गर्दैछौँ। उहाँ यस स्कुलको, यस विद्यालयको विषयको समस्याहरूको निम्ति आफ्नो कुराहरू, प्रस्तावहरू राख्नुहुँदै र यस प्रपोजललाई अगाडि बढाउन यस समितिमा कुराहरू अगाडि राख्दै यहाँहरूमाझ हामी राख्नेछौँ। यस स्कुल तर्फबाट आफ्नो कुराहरू राख्नुहुँदैछ, यहाँहरू बुझ्नुहोला। यही कुराहरू राख्दै सम्पूर्णमा सेवारो भन्न चाहन्छु। यसपछि उहाँले आफ्नो कुराहरू, यहाँको समस्याहरू बुझेर उहाँहरूले आफ्नो कुराहरू र प्रस्ट्याउँदै राख्नुहुँदै हुनुहुन्छ हाम्रो प्रमुखज्यूबाट। यहाँले हेर्न सक्नुहुनेछ। सम्पूर्णमा यही कुराहरू जानकारी गराउन चाहन्छु। हामी अहिले त्यो उक्त छलफलपछि बाहिर त्यो स्कुलको प्राङ्गणमा उपस्थित भएर उक्त ठाउँको अवलोकन, अब कहाँ बनाउने, के गर्ने भन्ने विषयमा उहाँले यो ठाउँहरू देखाउनु हुँदै गरेको यो भिडियो यहाँ माझ राखिराखेको छु। यहाँ सम्पूर्णमा यही अनुरोध गर्न चाहन्छु, बुझ्नुहोला, हेर्नुहोला।
अनि कमेन्ट गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गर्नु सक्नुहुनेछ। सहयोग गर्नु इच्छुक सोही महानुभावहरूले आफ्नो सहयोग पनि राख्न सक्नुहुन्छ। आफ्नो भनाइ कमेन्टमा राख्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसपछि ग्रुपिङ फोटो हामी लिँदैछौँ यहाँ सम्पूर्णमा। हस् त, धन्यवाद। सेवारो नुगेन।